मर्निङ, नमस्ते सबैजनामा शुभ बिहानी भन्न चाहे हजुरहरू। आज चाहिँ ठ्याक्कै नगरपालिकाको प्राङ्गणमा आइपुगेको छु। आजको मङ्गलबारको दिन चाहिँ हामी माथि बेसार फ्याक्ट्रीमा चाहिँ बेसार फ्याक्ट्रीलाई ग्याबिन तार लगाएर चाहिँ बचाउने यसमा निस्केको छु हजुर। अहिले यहाँ देख्नुहुन्छ नगरपालिकाभित्र कति राम्रो गार्डन बनाउनु भएको छ। हाम्रो दिदी हुनुहुन्छ यहाँ, अब भाग्नु भएको हेर्नु न कस्तो भाग्नुहुन्छ, लजाउनु पो हुन्छ। अनि हाम्रो दिदीले के भन्छ अरे यसलाई, के भन्छ अरे?
गार्डन भन्दैन क्या त्यसलाई, टिपिएर गरेर मात्रै
गार्डन,
गार्डन भन्दैन अहिले, त्यसलाई डिलिट गर्नु अहिले।
गार्डन भन्दैन। हाम्रो दिदी धेरै मेहनती हुनुहुन्छ, जस बिहानै आउनुहुन्छ, बेलुकासम्म काम गर्नुहुन्छ।
गार्डन चाहिँ गमला र बिचमा बिरुवा चाहिँ कटिङ गर्दैछ भन्नु।
मालीको काममा उहाँ हुनुहुन्छ नगरपालिकामा। दामी बनाउनु भएको छ, यस्तो राम्रो बनाउनु भएको छ हेर्नु होला। हजुरहरू पनि यसरी नै घरमा सजाउनुका लागि यसरी बनाउन सक्नुहुन्छ। हजुरहरू कति राम्रो बनाउनु भएको छ हेर्नुहोस्। दिदी एकजनाले चट्ट पारेर, मलाई साह्रै मनपर्छ यस्तो घरको वरिपरि गार्डनहरू भएको। यो त अफिस भयो, अफिसमा पनि यस्तो राम्रो बनाउनु भएको छ दिदीले। ल ल है हजुर, यो चाहिँ हाम्रो नगरपालिका धरान उपमहानगरपालिका हो। र हाम्रो अहिले धेरै सम्पत्तिहरू जोड्नु भएको छ हाम्रो मेयर साहबले। एउटा टिफर यता छ, यता जेसिबी रोलर यता छ, अर्को टिफर, दुईटा जेसिबी डोजरहरू चाहिँ रहेन रहेछ अहिले। अब बेसार फ्याक्ट्री जानका लागि चाहिँ म चाहिँ रेडी छु। हजुरहरू पनि भ्याउनुहुन्छ भने छिटो कुदेर आउनु होला। यो लाइभ त होइन तैपनि। ल है हजुर, आज यहाँबाट सुरु छ है मेरो भ्लग जस्तै पनि हो। के गतिविधि भइरहेको छ यसो देखाउने कोसिस गर्छु हजुरहरूलाई। ल हजुर, यो भिडियो चाहिँ हेरेर सब्सक्राइब पनि गरिदिनु होला है हजुर। जय विश्वकर्मा बाबा की जय जय जय। ल अब लाग्यो, 9:30 बजे गाडी लिएर आउनु भन्नुभएको छ, त्यही भएर अब ठ्याक्क नगरपालिकाको गेटबाट म बाहिर निस्कँदैछु हजुर। यो बोर्ड देख्नुहुन्छ हजुरहरूले, अस्तिको आन्दोलनले सबै भत्काइदिएको छ। ल है हजुर, म चाहिँ अहिले ठ्याक्कैसितले ग्रिन टीमा आइपुगेको छु। अब हाम्रो दाजुले इटरीबाट चाहिँ हाम्रो श्रमदाताज्यूहरूको लागि चाहिँ भेष टन्नै लिएर आउनुभएको रहेछ। हाम्रो मेयर साहबको फोटो भएको र जसले चाहिँ अब यो स्पोन्सर गर्नुभएको छ उहाँको पनि यो छातीमा फोटो हुन्छ। दाजु कति पिस ल्याउनु भएको छ हजुर?
134।
134 पिस आएको छ। ल श्रमदाताज्यूहरूको लागि भेष यसरी इटरीबाट छापेर आइसकिसकेछ।
हजुर सर, म यहाँ आइपुगेको छु। ग्रिन टीमा छु त अहिले।
यो भेष चाहिँ दाताले दिनुभएको होला।
टाइम त छ सर।
र आज हामी यसरी ग्रिन टी हुँदै अब माथि जाँदैछौँ।
ए हुन्छ सर, हुन्छ।
श्रम के अरे माथिको बेसार फ्याक्ट्रीमा बेसार भन्ने यहाँ माया धराने बेसार देख्नुभएको छ। यहाँनिर काउन्टर पनि खोलिएको छ एउटा। यही बेसारको फ्याक्ट्रीमा चाहिँ हामीले यो गर्नका लागि, बचाउनका लागि पानीबाट जाँदैछौँ। अब आउनुहुन्छ होला। ल हाम्रो बहिनी हुनुहुँदो रहेछ यहाँ। बहिनी हजुर नमस्ते, के नाम हजुरको?
मेरो सीमा, सीमा तामाङ, सीमा
सीमा। हजुर सीमा के हो?
तामाङ,
ए तामाङ हो। कुन तामाङ हो तपाईँ?
थिङ तामाङ, थिङ हजुर।
हजुर थिङ। ए म चाहिँ योन्जन हो नि त।
ए तपाईँ पनि तामाङ?
ल हाम्रो बहिनी चाहिँ यहाँ काउन्टरमा। तपाईँ एक्लै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
अहिले म एक्लै नै हो।
तपाईँको घर चाहिँ?
म यहीँ धरानमा छु।
ए ल यस्तो छ।
यहाँ चाहिँ हाम्रो एउटा काउन्टर छ बेच्ने सेल गर्ने। यही बेसार फ्याक्ट्रीलाई बचाउनका लागि चाहिँ आज हामी विष्णु पादुकामा छ फ्याक्ट्री, त्यहाँ जाँदैछौँ। ल ल हजुरहरूलाई भरे म फ्याक्ट्री पनि देखाउने नै छु, हेर्नु होला। यो चाहिँ धरान 18 को प्रवेशद्वार गेटै छेउमा यहाँनिर तपाईँको यो माया धराने कोसेली घर चाहिँ यहाँनिर छ भनेपछि यो गेटकै आसपासमा छ है हजुरहरू। यो भिडियो हेरेर पनि आएर खरिद गर्न सक्नुहुन्छ। ल यति नै भने हजुरहरूलाई भरे देखाउने नै छु। ल है हजुरहरू नमस्कार। म आज हाम्रो सरले चाहिँ इटरीबाट छापेर ल्याउनु भएको छ। यो चाहिँ कति पर पिस कति पर्छ भनेर चाहिँ मैले उहाँ हाम्रो सरलाई नै सोध्दैछु। सर नमस्कार, यो चाहिँ हजुरले कसरी छाप्दै हुनुहुन्छ त?
नमस्कार सर।
कसरी अब पर पिस कसरी पर्छ? जस्तै छाप्नु इच्छुक हुने अब हुन्छन् नि, उहाँहरूलाई अब भनिदिनुहोस् न यति उति पर्छ भनेर।
हजुर, यो छाप्नुको लागि अब जुन हाम्रो प्रिन्ट मेटेरियलहरू छ त्यो गजको 220 रुपियाँ पर्छ।
हजुर हजुर
गज भन्नाले यार्ड हुन्छ, त्यसमा 9-8वटा फोटो हुन्छ, 8वटा फोटो अट्छ।
हजुर
यो जुन साइजमा हामीले अहिले प्रिन्ट गरिरहेको छौँ त्यो 8वटा फोटो हुन्छ।
हजुर
अनि मेयरजीको 9वटा फोटो छ। त्यसपछि कपडाको अब त्यस्तै हामीलाई सिलाउँदाखेरि 200 जति पर्छ।
हजुर।
त्यसपछि अब म त्यो सिलाउने मान्छेहरू हुन्छ, उनीहरूलाई दिनु पर्यो, 40 रुपियाँ पिस लिन्छ। अनि अब त्यसपछि हुन्छ त्यहाँ धागो बिजुलीहरू खर्च हुन्छ सर। यस्तै लाग्छ हामीलाई
ठ्याक्कै कति पैसा, ठ्याक्कै कति लाग्यो एउटाको?
एउटालाई हाम्रो लगभग 300को हाराहारी खर्च हुन्छ होइन, 300को हाराहारी खर्च हुन्छ।
300को।
अब हामीले 350सम्म हामी दिन्छौँ।
ए त्यो राम्रो। त्यसो भने कसै दाताहरूले त्यो उ गर्नु अब होइन लाई के भन्छ छाप्नुलाई उहाँहरूको इच्छुक भयो भने चाहिँ उहाँहरूको फोटोसहित राखिदिनुहुन्छ नि त होइन?
हजुर हजुर, यहाँ हाम्रो स्पोन्सरको फोटो छ, स्पोन्सरको फोटो राखेर स्पोन्सर भनेर हामीले तल लेबल लगाउँछौँ।
सरले मेयर साहबले त्यही भन्दै हुनुहुन्छ। ए अँ ए ल ल है त हजुरहरू, उहाँले यति भनिदिनु भयो। हजुरहरूलाई कोही कसैलाई त्यस्तो हुन्छ भने चाहिँ किनभने जसले दिएको छ उहाँको पनि तपाईँको फोटो चाहिँ राख्ने भन्नुभएको छ मेयर साहबले, र राख्नु पनि राखिदिनुहुन्छ उहाँले। ल कसै त्यस्तो हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। ल हजुरहरूलाई म अब बेसार फ्याक्ट्री माथि गएर चाहिँ हामीले त्यहाँनिर अब विशेष गरी चाहिँ म किचनमा खट्छु होइन, किचनमा सघाउँछु। हाम्रो दिदीहरू हुनुहुन्छ, कमला दिदी, समला दिदी, शिव नाना हुनुहुन्छ, सबैजना हामी मिलेर एक ढिक्का भएर चाहिँ श्रमदाता हजारौँ हजारौँको श्रमदाताज्यूहरूलाई चाहिँ हामीले खाना बनाउने काम गर्छौँ। खाना हामीले बनाउनु त्यति सजिलो त छैन, तर हामीले त्यो अप्ठ्यारो मान्दैनौँ, किनभने देश विकासको लागि हो यो भनेको। तपाईँको बार बार आफूले यसरी चाहिँ खट्छु गर्छु भनेर पाइँदैन, मौकामा मौका गुमाउनु हुँदैन भनेर नै। म त एउटा कर्मचारी हो होइन, कर्मचारी भएर चाहिँ यसरी ठुलो कुरो गर्दैछ यो यताउति भन्नुहुन्छ होला, तर त्यस्तो होइन। जसले राम्रो काम गर्छ उहाँलाई फुल सपोर्ट गर्ने मेरो चाहिँ यो छ, सत्यको पक्षमा बोल्ने मान्छे म हो। ल है हजुर, अब हामी यहाँबाट चाहिँ ट्याक्कसितले मेयर साहब आइपुग्नु भएको छैन, आउने बित्तिकै हामी ट्याक्क माथि बेसार फ्याक्ट्रीमा आज बृहत श्रमदाता श्रमदान हुनेछ, श्रमदाताज्यूहरू आउनुहुनेछ, यहीँ ग्रिन टीमा भेला भएर हामी जानेछौँ भन्दै अहिलेलाई बाई बाई भन्छु। ल